नेपाल क्रिकेट संघ क्यानले सन्दीप लामिछानेलाई ग्रेडिङमा समावेश गर्ने निर्णय गरेको छ। क्यानको केन्द्रीय कार्यसमितिको बैठकले उनलाई ग्रेड ए मा राख्ने निर्णय गरेको हो। उक्त निर्णय जुलाई 1 देखि लागू भएको छ। यसअघि सन्दीप विरुद्ध बलात्कारको आरोप लागेपछि उनी ग्रेडिङ बाहिर रहेका थिए। अदालतले उनलाई आरोपबाट सफाई दिएपछि ग्रेडिङमा समावेश गरिएको हो। जिल्ला अदालतले गरेको फैसला उच्च अदालतले उल्ट्याउँदै उनलाई सफाई दिएको थियो। क्यानले यसै वर्षदेखि ग्रेड ए मा रहेका खेलाडीलाई मासिक 1 लाख रुपैयाँ पारिश्रमिक निर्धारण गरेको छ। पुरुषतर्फ 30 र महिलातर्फ 19 खेलाडी ग्रेडिङमा समावेश थिए। ग्रेड ए मा कप्तान रोहित पौडेल, सोमपाल कामी, करण केसी, कुशल भुर्तेल, आसिफ शेख र दिपेन्द्र सिंह ऐरी छन्। पुरुषतर्फ ए, बी, सी, डी र इमर्जिङ क्याटेगोरी छन्। बी ग्रेडले 70,000, सी ग्रेडले 55,000, डी ग्रेडले 35,000 र इमर्जिङ क्याटेगोरीले 25,000 रुपैयाँ पाउँछन्। यस्तै नेपाल क्रिकेट संघ क्यानले महिला टोलीकी सदस्य अप्सरी बेगमलाई निलम्बन गरेको छ। महिला टी20 एसिया कपको बन्द प्रशिक्षणका दौरान राष्ट्रिय महिला टोलीका टिम व्यवस्थापक र प्रशिक्षकमाथि अभद्र व्यवहार गरी संघको आचार संहिता उल्लङ्घन गरेको भन्दै उनलाई तत्कालका लागि निलम्बन गरेको क्यानले जनाएको छ। उनीमाथि थप छानबिन गरी आवश्यक निर्णय गर्न अनुशासन समितिलाई जिम्मेवारी दिने निर्णय गरिएको क्यानले जनाएको छ। नेपाल क्रिकेट संघ क्यानले यो वर्ष नेपाल प्रिमियर लिग गर्ने भएको छ। क्यान कार्यसमितिको बिहिबार बसेको बैठकले आगामी नोभेम्बर डिसेम्बर अर्थात् कार्तिक मंसिरमा प्रिमियर लिग गर्ने निर्णय गरेको हो। यद्यपि प्रतियोगिताको मिति भने तय भइ नसकेको प्रवक्ता छुम्बी लामाले जानकारी दिए। यस्तै नेपाल क्रिकेट संघ क्यानले उपाध्यक्ष रोशन कुमार सिंह सहित 4 जनालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। क्यान कार्यसमितिको बैठकले उपाध्यक्ष सिंहसँगै केन्द्रीय सदस्य माधव कुमार कर्माचार्य, दुर्गाराज पाठक र सुनसरी जिल्ला क्रिकेट संघका अध्यक्ष चेतनाथ पौडेललाई स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। उनीहरूले टी20 विश्वकपमा सहभागिताका क्रममा क्रिकेट संघ तथा पदाधिकारी लक्षित नकारात्मक टीका टिप्पणी गरेको क्यानको आरोप छ। उनले पत्रकार सम्मेलन नै गरेर अध्यक्ष चतुरबहादुर चन्द, सचिव पारस खड्का सहितका पदाधिकारी अनियमिततामा मुछिएको भन्दै छानबिन गर्न माग गरेका थिए। उनकै आरोपपछि यो विषय संसदमा समेत उठेको थियो।